तर संस्कृति मात्र होइन, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरू जोडिएका हुन्छन् र त्यसमा राजनीति नै एक नम्बर हुन्छ। जबसम्म तपाईँको हातमा अधिकार हुँदैन, सत्तामाथि अधिकार हुँदैन, अरू तपाईँका अधिकारहरू अरू सब बिस्तारै खोसिँदै जान्छन्। त्यसैले उत्पीडित जातिहरूले जातिहरूको ऐतिहासिक थलो मिल्ने गरी एउटा स्वायत्त प्रदेश र अरू 1% भन्दा तल थोरै भाषा जनसङ्ख्या भएकाहरूको निम्ति स्वायत्त क्षेत्र, सुरक्षित क्षेत्र र विशेष क्षेत्र गरेर यो देशलाई राज्य पुनर्संरचना गर्ने भन्ने जुन सिफारिस थियो, अर्थात् ठुला जातिहरूको पहिचान र ऐतिहासिकताको आधारमा 10+1 प्रदेश र साना जातिहरूको निम्ति उनीहरूको भौगोलिक जुन ऐतिहासिक क्षेत्रहरू छन् त्यहाँ स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र दिने भन्ने जुन सिफारिस थियो, त्यो प्राप्त नभएसम्म नेपालका आदिवासीहरूको, यहाँका सबै उत्पीडित जातिहरूको अधिकार प्राप्त हुँदैन, तपाईँहरूको पुनर्मुक्ति हुँदैन। हो, तपाईँले आफ्नो सङ्घीय प्रदेश प्राप्त गरेपछि मात्रै त्यसभित्र तपाईँले आफ्नो भाषा लागू गर्न सक्नुहुन्छ, संस्कृतिको संरक्षण गर्न सक्नुहुन्छ, आफ्नो आर्थिक विकास गर्न सक्नुहुन्छ। र यी सबै हामी मिलेर हिमाल पहाड तराई मधेसका सबै जाति मिलेर मात्रै नेपाल समृद्ध बन्न सक्छ। त्यसैले त्यो लडाईँ अहिले पनि बाँकी छ र यो संविधानमा लेखिएका समावेशिता जस्ता केही विषयहरू थिए, त्यसलाई पनि यो अहिले सत्तामा हुने मानिसहरू जो वास्तवमा संघीयताका विरोधी थिए, यो आन्दोलनको बलमा मात्रै तानिएर आएका थिए। अन्यथा नमान्नु होला तपाईँहरूले, म यहाँ पार्टीको कुरा गर्न गइरहेको थिएन, तपाईँहरू आफैले बुझ्नुहुन्छ। जो मानिसहरू संघीयताका पक्षमा थिएनन्, गणतन्त्रका पक्षमा थिएनन्, धर्मनिरपेक्षताका पक्षमा थिएनन्, समावेशिताका पक्षमा थिएनन्, तर आन्दोलनको बलमा तानिएर आएका थिए। दुर्भाग्य भनौँ, तपाईँ हाम्रो कमजोरी भनौँ, संयोग भनौँ, तिनै मान्छे अहिले सत्तामा आलिमुहाली गरिरहेका छन्। त्यसैले उनीहरूले संघीयता कार्य गर्ने पक्षमा उनीहरू छैनन्। हालैको लोकसेवा आयोगको विज्ञापन जुन समावेशिताको कुरा थियो, जुन ऐनमा समेत व्यवस्था थियो, त्यसलाई समेत खारेज गर्ने गरी, त्यसलाई मलिन पार्ने गरी जुन ढङ्गले उनीहरू आए, त्यसले के देखिन्छ भने यो संविधानले दिएका, यो कानुनले दिएका अधिकार पनि बिस्तारै खोसिँदैछन्। 9000को विज्ञापन गरिन 45% हिसाबले करिब 4000 व्यक्तिहरूको नियुक्ति हुनु पर्थ्यो, तर त्यसमा करिब 2200को मात्रै नियुक्तिको निम्ति अहिले चाहिँ तपाईँले परीक्षा दिनुभएको छ। यसरी 1800 जनाको चाहिँ तपाईँहरूको संविधानमा कानुनले दिएको अधिकार समेत खोसिएको छ। त्यसको निम्ति यो केन्द्रीय लोकसेवा आयोगले, सङ्घीय लोकसेवा आयोगले किन जाँच लिने? यो त प्रदेशको लोकसेवा आयोग बनाएर उसले यो गर्नु पर्थ्यो। यदि त्यसो नगर्ने हो भने यो 45% सुनिश्चित हुने गरी त्यो छुट्याएर अनि त्यसपछि स्थानीय तहमा वितरण गरिनु पर्थ्यो। त्यसैले जानी जानिकन यो तपाईँको जुन अधिकार खोसिँदैछ, होसियार रहनुहोस्, आगामी दिनमा अरू खोसिनेछ र यसको हल भनेको 10+1 प्रदेशमा आधारित सङ्घीय ढाँचामा यो देश नगएसम्म तपाईँको अधिकार पुरा हुनेवाला छैन। यसलाई तपाईँले गाँठो पारेर राख्नुहोस् र आगामी दिनमा त्यसको निम्ति तपाईँले सङ्घर्ष गर्नै पर्छ। हामी तपाईँको साथमा छौँ। यस वर्षको यो आदिवासी दिवसको उपलक्ष्यमा भाषिक अधिकारलाई केन्द्रित भएर कार्यहरू गर्ने संयुक्त राष्ट्र सङ्घले समेत निर्णय गरेको छ। त्यस हिसाबले नेपालमा झन्डै 120-22 वटा जुन भाषाहरू छन्, तीमध्ये अधिकांश भाषाहरू आदिवासी जनजातिहरूका भाषा छन्। भनिन्छ प्रत्येक हप्ता दुईवटा भाषाको लोप हुँदैछ संसारबाट अहिले भनिँदैछ। त्यस्तो अवस्थामा हाम्रो देशका पनि थुप्रै भाषाहरू लोप हुँदैछन्। यदि तपाईँहरूको आफ्नो भाषाको संरक्षण भएन, आफ्नो भाषामा बोल्ने लेख्ने अधिकार पाउनु भएन, परीक्षा दिने अधिकार पाउनु भएन भने तपाईँ कहिले पनि राज्य सत्तामा पुग्न सक्नु हुँदैन। अहिले लोकसेवा आयोग पास गर्नेहरूको तर्क छ, यसमा त तपाईँले पास गर्नुहोस् अनि तपाईँले जितेर जानुहोस्, मेरिटोक्रेसी लागू गर्नुहोस् भनिन्छ। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु, लोकसेवा आयोगमा आसन जमाएर बस्नुभएका महानुभावहरूलाई भने, महानुभावहरू, तपाईँले नेपाली भाषा बाहेक नेवारी भाषा, तामाङ भाषा, मैथिली भाषा, गुरुङ भाषामा लोकसेवाको जाँच दिनु पर्नेको भए तपाईँ पास गरेर जानुहुन्थ्यो, तपाईँ सचिव हुनुहुन्थ्यो? हुनुहुन्थेन। त्यसैले अर्काको भाषा मार्ने अनि आफ्नो भाषा चाटेर अनि श्रेष्ठता हासिल गर्ने भन्ने, अर्काको खुट्टामा 20 किलोको चाहिँ बेल लगाइदिने अनि लु आइज प्रतिस्पर्धा गर्नु सँगै लडौँ भन्ने यो कहाँको न्याय हो? त्यसैले भाषिक अधिकारको निम्ति पनि तपाईँ हामी लड्नै पर्छ। यो एउटा लामो सङ्घर्ष हुनेवाला छ। त्यसको निम्ति तपाईँहरू साथमा रहनुहोस्। समाजवादी पार्टी हिमाल पहाड तराई मधेसलाई जोड्ने यो देशका सबै आदिवासी जनजाति, थारू, मधेसी, खस, आर्य बीचमा एकता कायम गरेर एउटा उम्रेनी राष्ट्रियताको प्रवर्धन गर्ने पार्टी हो। आगामी दिनमा हामी त्यो दिशामा जाँदैछौँ। तपाईँहरू सबै साथीहरू जो विभिन्न पार्टीमा, काङ्ग्रेसमा, कम्युनिस्ट पार्टीमा, अन्य पार्टीमा हुनुहुन्छ, सोच्नुहोला साझा मुद्दाको निम्ति हामी जहाँ भए पनि एक भएर लड्यौँ। जनताको जित निश्चित छ। मुक्तिकामी जनताले हारेको इतिहास छैन। त्यसैले तपाईँ सबै त्यो बाटोमा लाग्नुहोस्। आजको दिनमा यही शुभकामना दिँदै म तपाईँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।